अपराधीलाई पक्रिनु, कारवाही गर्नु त्यो पनि ठिक हो। महिलाहरूलाई घटना हुनु बित्तिकै चाहिँ त्यसको उजुरी दिनुपर्छ भन्ने बाध्यताबाट हटाएर केही समय पछाडि उजुरी दिँदा पनि मान्य हुन्छ भन्ने एउटा व्यवस्था छ, त्यो पनि ठिक हो। तर यो जुन फेसबुकमा स्टेटस लेखेकै भरमा चाहिँ मान्छे पक्राउ गर्नुलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? त्यसको केही प्रक्रिया होला होइन, कानुनी प्रोसेस होला नि त, त्यहाँनिर कता गएर उजुरी लेख्ने होला, कहाँ गएर के भन्ने होला। यो फेसबुकमा लेखेकै भरमा मान्छे पक्राउ पर्न थाल्यो भने त सायद संसारमा अब नियत अनुसारले धेरैजसो मान्छेहरू त जेलभित्र हुने भयो। त्यही भएर चाहे झुटो चाहे साँचो एउटा प्रक्रिया त हुन्छ, हुनुपर्छ, कसरी जाने भनेर। कोही चाहिँ माइती घरमा बसेर रुँदा कराउँदा पनि न्याय नपाउनु, कोही आफ्नो ज्यान गएको छ होइन, मरिसके बिचरा, उसको घर परिवार रुँदा कराउँदा धाउँदा धाउँदा कुद्दा कुद्दा नि न्याय नपाउनु, कसैले चाहिँ परदेश बसेर फेसबुकमा स्ट्याटस लेखेको भरमा चाहिँ त्यसो गर्नु चाहिँ मलाई चाहिँ अलिकति उचित लागेन। तपाईँहरू यसमा के भन्नुहुन्छ? यो आफ्नो आफ्नो धारणा हुनसक्छ। अपराधीलाई सजाय दिनुपर्छ, तर सजाय दिलाउने पनि एउटा प्रक्रियामा चाहिँ हुनैपर्छ भन्ने मेरो चाहिँ धारणा हो।